युवा शक्तिको पहिलो चरणको सरसफाइ कार्यक्रम कुवेतको सालमिया मरिना बिचमा चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न गरिएको थियो भनेदेखि दोस्रो चरणको सरसफाइ कार्यक्रम यही आउँदो शुक्रबार 26 तारिकका दिन बिहान 7 बजेदेखि 10 बजेसम्म कहाँ कुन ठाउँमा रहेको छ त, यो जानकारी गराउँदै हुनुहुन्छ युवा शक्तिका कोषाध्यक्ष रञ्जित परियार सरले।
नमस्कार, अहिले हामी यो ब्लक 10को गार्डनमा छौँ। ब्लक 10को गार्डनमा किन छौँ भन्दाखेरि चाहिँ हामी जसरी निरन्तरता हामी यो सरसफाइ अभियानलाई जारी राखिरहेका छौँ। यो शुक्रबार हाम्रो क्लिनिङ कार्यक्रम पनि छ। सरसफाइ अभियानको हाम्रो जुन टाइम र डेटहरू तोकेका छौँ निरन्तरता, त्यो अनुसार हामीले यो शुक्रबार 7 बजीदेखि 10 बजीसम्म हामी यो गार्डनलाई सरसफाइ गर्नेछौँ। अनि जसरी हामीले अस्तिको हप्ता सी साइडमा गरिसक्यौँ, सी साइडमा हामी फेरि पनि अझै गर्ने भन्ने हाम्रो जुन एउटा उयो थियो, त्यो चाहिँ किन नहुने भयो भन्दाखेरि चाहिँ अहिले त्यहाँनिर इभेन्ट चलिरहेको छ। यो हप्ता त्यहाँनिर इभेन्ट छ, त्यहाँनिर तारको बारोहरू लगाइरहेको छ। त्यसले गर्दाखेरि हामी कहाँ गर्ने भन्दाखेरि यो गार्डन साइड यो ब्लक 10मा छ। अनि हामी सम्पूर्ण हाम्रो युवा शक्तिको सदस्यहरू 7 बजीदेखि 10 बजीसम्म हामी पनि यो सरसफाइ अभियानलाई जारी गर्नेछौँ। प्लिज हजुरहरूलाई निमन्त्रणा छ, तपाईँको साथीहरूलाई, तपाईँको आफन्त जति नजिकको हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू निमन्त्रणा गर्नु सक्नुहुन्छ। यो अभियान चाहिँ हामी निरन्तर शुक्रबार 7 बजीदेखि 10 बजीभित्रमा हामी गरिसक्नेछौँ। तपाईँहरूलाई स्वागत छ है त, धन्यवाद।
ल, यति बेला हाम्रो कोषाध्यक्षज्यूले भनेका कुराहरू तपाईँहरूले प्रष्ट रूपमा बुझ्नुभएको छ भन्ने मलाई लागेको छ। अब आउने शुक्रबार बिहान हामी सालमियाको ब्लक 10को गार्डनमा क्लिन गर्नेछौँ है। किन यो गार्डन पनि ठुलो छ, इन्डियन गार्डन हो। र यो गार्डनमा मैले एप्रुभल, म र रञ्जितजी आएर हामीले यहाँ मलको म्यानेजमेन्टसँग हामीले एप्रुभल लिइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी यो भिडियोसहित ग्रुपमा लोकेसन पनि छोड्छौँ। त्यही आधार मानेर तपाईँहरूले कम्युनिकेसन राख्नु होला अरू टिममा पनि है त। हस् त, धन्यवाद।